दिपेन्द्र सिंह ऐरीलाई धेरै धेरै बधाई छ T20 र्याङ्किङको चाहिँ सेकेन्ड नम्बरमा आउनुभएकोमा। पहिलो नम्बरमा इन्डियाको हार्दिक पाण्ड्या हुनुहुन्छ भने दोस्रो नम्बरमा नेपालको दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ। एकदमै बधाई छ दिपेन्द्र सिंह ऐरीलाई। त्यसै गरी नेपाल क्रिकेट फ्यानको लागि पनि एकदमै खुसीको खबर छ। हाम्रो दुनियाँको सबैभन्दा राम्रो प्लेयर चाहिँ हाम्रो नेपालमा छन् दिपेन्द्र सिंह ऐरी। अब दुनियाँको चाहिँ सबैभन्दा बेस्ट प्लेयर चाहिँ नेपालमा हुँदा हुँदै नेपाल क्रिकेट टिमले चाहिँ अब हार्ने भन्ने त सम्भवै हुँदैन। सबैजनाले दिपेन्द्र सिंह ऐरीलाई बधाई दिनुहोस् र एकदमै खुसी हुनुहोस्, किनभनेदेखि हामीसँग दुनियाँभरिको सबैभन्दा राम्रो चाहिँ बेस्ट प्लेयर भनेको चाहिँ हाम्रो नेपालमा दिपेन्द्र सिंह ऐरी छन् नि त। हामीहरूले त गर्व गर्नु पर्यो नि त, होइन? तर यो कसरी सम्भव भयो? दिपेन्द्र सिंह ऐरी 2024 वर्ल्ड कप पछि जहाँ पनि गएका छन् फलपै भएर आएका छन्। एक वर्ष भयो दिपेन्द्र सिंह ऐरीको न कुनै रन बनेको छ न कुनै विकेटै लिन सकेका छन्। तर पनि आइसिसीले चाहिँ T20को र्याङ्किङमा 2 नम्बरमा कसरी बढौती गर्यो? राम्रो पर्फर्मेन्स गर्न नसके पनि आइसिसीले चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ र्याङ्किङमा कसरी बढायो? 3 नम्बरमा भएको मान्छेलाई चाहिँ 2 नम्बरमा कसरी ल्यायो? एक वर्षदेखि दिपेन्द्र सिंह ऐरीको कुनै पनि राम्रो पर्फर्मेन्स छैन। युएसएमा पनि राम्रो पर्फर्मेन्स हुन सकेन, त्यहाँपछि ओमनमा पनि राम्रो पर्फर्मेन्स हुन सकेन, कुवैत जस्तो टिमसँग हारेर आए। स्कटल्यान्डमा गए, स्कटल्यान्डमा पनि कुनै पनि राम्रो पर्फर्मेन्स हुन सकेन। स्कटल्यान्डमा 8वटा म्याच खेल्दाखेरि 70 रनको आसपास थियो। त्यसै गरी 4 ओभरमा चाहिँ 50 रन खर्चिन पुगेका थिए दिपेन्द्र सिंह ऐरी। वर्ल्ड वाइज सेकेन्ड नम्बरमा चाहिँ कसरी आउन सफल भयो दिपेन्द्र सिंह ऐरी भनेर सोध्नु भएको थियो। यो त क्रिकेट फ्यानले हामीहरूले भनेको कुरा होइन, आइसिसीले जसले चाहिँ दुनियाँभरि क्रिकेट खेलाउँछ उसले भनेको छ कि दिपेन्द्र सिंह ऐरी भनेको चाहिँ दुनियाँको सबैभन्दा राम्रो खेलाडी हो, अलराउन्डर सबैभन्दा राम्रो खेलाडी हो भनेर भनेको छ भने हामीहरूले त भनेको होइन। तर हामीहरूले गर्व गर्छौँ दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी हाम्रो नेपालमा हुनुपर्छ। दुनियाँको सबैभन्दा राम्रो प्लेयर हामीसँग हुँदाहुँदै हामीले चाहिँ कतार जस्तो टिमसँग पनि हारेका छौँ, हामीहरूले चाहिँ कुवैत जस्तो टिमसँग हारेर आएका छौँ। तर साँचो कुरा चाहिँ यही हो साथीहरू, आइसिसीले चाहिँ रिफ्लेक्स गरेको हो। जस्तो कि 3 नम्बरमा भएको खेलाडीहरूले चाहिँ एकदमै खराब पर्फर्मेन्स गरेपछि दिपेन्द्र सिंह ऐरीको अगाडि बढेको हो। ऐरी दाइ यो पाराले त भएन, दुनियाँभरिको सेकेन्ड नम्बरको खेलाडी चाहिँ हाम्रो नेपालमा हुने अनि हाम्रो नेपालले चाहिँ सबै म्याचहरू हारिरहने, ओडिआई पनि सबै गइसक्यो, अब के हो के 7-8वटा म्याच बाँकी छन्, सबै जित्नुपर्ने हुन्छ। सबै जस्तो खेलाडी हुँदाहुँदै कुवेतसँग म्याच हारिन्छ। तर क्रिकेट फ्यानले चाहिँ भनेर भन्छन् कि हामीसँग भनेको चाहिँ दुनियाँको सबैभन्दा राम्रो खेलाडी छ भनेर भन्छौँ, तर हाम्रो राम्रो खेलाडीले चाहिँ टुक्क टुक्क गरेर त भएन नि, अब त रन बनाउनु पर्यो, अब त फर्ममा आउनु पर्यो होइन। ऐरी दाइ र्याङ्किङमा मात्रै आएर भएन नि, र्याङ्किङको हिसाबले काम पनि त गर्न सक्नु पर्यो। तपाईँकै नाममा छ 6 छक्का, तपाईँकै नाममा छ वर्ल्ड वाइज सेकेन्ड नम्बरमा T20 आएको, अनि पर्फर्मेन्स चाहिँ के हो? 2024 वर्ल्ड कप पछिबाट तपाईँ कहीँ गए पनि कुनै पनि पर्फर्मेन्स छैन। ल कहीँ पनि कसैले पनि उठाएर हेर्नु, दिपेन्द्र सिंह ऐरीको 2024 वर्ल्ड कप पछिको पर्फर्मेन्स हेर्नु, कहीँ गए पनि छैन। ल तपाईँ आफै सोच्नु न, ओमनमा दिपेन्द्र सिंह ऐरीको कति रन आयो, युएसएमा कति रन आयो र स्कटल्यान्डमा भएको म्याचमा चाहिँ कति रन आयो भनेर आफै हेर्नु गएर। ऐरी दाइ हामीहरूले चाहिँ दुनियाँको सबैभन्दा राम्रो खेलाडी चाहिँ नेपालमा छ, नेपाल क्रिकेट टिममा छ भनेर हामी चाहिँ गर्व गर्छौँ। तपाईँले चाहिँ यस्तो खेलेर भएन ऐरी दाइ, अब एकदमै फर्ममा आएर चाहिँ अस्ट्रेलियामा गएर बङ्गलादेश पाकिस्तान जस्तो टिमलाई चाहिँ हराउनु पर्यो, त्यहाँ देखाउनु पर्यो म भनेको चाहिँ वर्ल्ड वाइज फेमस मान्छे हो भनेर देखाउनु पर्यो नि त ऐरी दाइ। दिपेन्द्र सिंह ऐरीको जस्तो स्ट्याटस छ, जस्तो चाहिँ नाम छ दिपेन्द्र सिंह ऐरीको, त्यो अनुसारको काम छैन क्या। दिपेन्द्र सिंह ऐरीको नाम चाहिँ छ तर काम भएन। त्यही भएर आशा छ दिपेन्द्र सिंह ऐरीले चाहिँ अब चाहिँ अस्ट्रेलियामा गएदेखिबाट चाहिँ आफ्नो करियरको एकदम राम्रो पर्फर्मेन्स दिएर चाहिँ हामीहरूलाई टाइगरै हो, बाघलाई हो भनेर चाहिँ हामी कराइरहन्छौँ। त्यसै गरी कराउन पाइयोस्, यही नै हो हामीहरूको चाहना भनेको त। दिपेन्द्र सिंह ऐरी T20 र्याङ्किङमा 2 नम्बरमा छन् भने त्यसै गरी 34 नम्बरमा नेपालकै कुशल भुर्तेल छन्। तपाईँ आफै भन्नु, कुशल भुर्तेलले राम्रो खेलेका छन् कि दिपेन्द्र सिंह ऐरीले खेलेका छन्? एक वर्षदेखि यो 2024 वर्ल्ड कप पछिबाट चाहिँ कुशल भुर्तेलले राम्रो खेलेका छन् या दिपेन्द्र सिंह ऐरीले? कहाँ 34 नम्बर, कहाँ 2 नम्बर? दिपेन्द्र सिंह ऐरीको भन्दा कुशल भुर्तेलले जहाँ गए पनि राम्रै खेलेका छन् के, र राम्रो खेल्नुपर्ने भन्दा दिपेन्द्र सिंह ऐरीले हो नि त।